नमस्कार, शुभ प्रभात यहाँहरू सबैलाई। सधैँ झैँ आज पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान अन्तर्गत कामका लागि हामी सबैजना लाइनबद्ध भएर बसिसकेका छौँ। त्यसैले यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र यहाँहरू कसैलाई केही पनि भएको छैन भन्ने कुरामा म आशावादी पनि छु, किनभने हामी हिजो राति अबेरसम्म काम गरेका थियौँ। सबैजनाले चाहिँ आफ्नो ठाउँबाट आफ्नो सकेको तागत बलबुतो लाएर चाहिँ काम गर्नुभएको छ। यहाँहरू सबैप्रति म स्यालुट टक्राउन चाहन्छु र नमन व्यक्त गर्न चाहन्छु। विगत 1.5 महिनादेखि हामी निरन्तर यसरी नै काम गर्ने गरेका छौँ। कैयौँ रात काम गरेका छौँ, दिनमा काम गरेका छौँ। त्यसैले यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ र हामी धन्यवाद दिउँ संसारभरिबाट जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगले यो परियोजना सञ्चालन भइरहेको छ। परियोजना भन्दा पनि यो महाअभियान सञ्चालन भइरहेको छ। त्यसैले तपाईँ हामी सबैजनाले धन्यवाद दिउँ ती सहयोगी महानुभावहरूलाई। एकपटक स्वदेशबाट विदेशबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरू, जसले रगत र पसिना बगाएर तपाईँहरू जस्तै विदेशी भूमिमा काम गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, पसिना बगाउनु भएको छ, तर आफ्नो कमाइको केही हिस्सा घरमा नपठाइकन, कति यो घरमा ऋण छ होला, परिवारमा पीडा छ होला, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामीले बनाउनु पर्छ, हामी बनाउने हो, हाम्रो देश नेपाल आफै बनाउन सकिन्छ भन्ने हिसाबमा तपाईँहरूलाई सहयोग पठाउनु भएको छ। ती सम्पूर्ण मन भएका, हृदय भएका सहयोगी महानुभावहरूको नाममा एकपटक जोरदार ताली पड्काइदिन अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र यो परियोजना कसरी अगाडि बढेको, यो अभियान कसरी अगाडि बढेको भन्ने कुरा मैले बारम्बार तपाईँहरूलाई भन्ने गरेको छु। जो विदेशमा हुनुहुन्छ, जो स्वदेशमा हुनुहुन्छ, आफ्नो देश बनाउनु पर्छ, रङ्गशाला बन्नुपर्छ, एउटा निजी क्षेत्रबाट कलाकारिताको क्षेत्रको प्रतिनिधित्व गर्दै स्वतन्त्र नागरिकको हिसाबमा धुर्मु सुन्तली फाउन्डेसनले चालेको कदममा हामीले साथ दिनुपर्छ भन्ने हिसाबमा हामीलाई सहयोग गर्नुहुने महानुभावहरूको सहयोगको कारणले हामी निरन्तर काममा अगाडि बढिरहेका छौँ। हरेक कष्ट, हरेक दुःख, हरेक च्यालेन्ज र हरेक चुनौतीलाई पनि थाती राख्दै बनाउनु पर्छ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। र यहाँहरूलाई सबैलाई मैले भन्ने गरेको छु, यहाँ काम गरिरहँदाखेरि तपाईँहरूलाई आत्मसन्तुष्टि मिल्नेछ, आनन्दको अनुभूति मिल्नेछ। हामी आज परिवारको एउटै सदस्य बनेका छौँ, दुःख सुख साटफेर गर्दै काम अगाडि बढाएका छौँ। तपाईँहरूसँगै म रमिरहेको छु, काम गरिरहेको छु, सँगै खाइरहेको छु, सँगै बिताइरहेको छु। हरेक पल, हरेक क्षण तपाईँहरूको लागि सोधी खोजी गर्दै कामलाई हामी अगाडि बढाइरहेका छौँ। र भगवान्लाई पनि हामी सम्झिन चाहन्छौँ कि आजका दिनसम्म कसैलाई कुनै प्रकारको चोटपटक, गाह्रो साह्रो, अप्ठ्यारो त्यस्तो केही पनि भएको छैन। राम्रो र पवित्र काम गर्दाखेरि भगवान्ले पनि हेर्ने रहेछन्, किनभने यो पुण्यको काम हो, यो पवित्र काम हो। मरेर लाने के छ र, जस्तो आयो त्यस्तै जाने हो। तपाईँ कल्पना गर्नुहोस् त, एक दिन त तपाईँ हामी सबै यो धरती छोडेर जानु छ, तर बाँचुन्जेल असल कर्म र राम्रो काम गरेको परिणाम केही दिनभित्रमा, केही महिनाभित्रमा, केही वर्षमा देखिँदाखेरि त्यसले सबभन्दा धेरै ठुलो आत्मसन्तुष्टि दिनेछ। तपाईँहरू यसअघि धेरै ठाउँमा धेरै व्यावसायिक परियोजनामा काम गरेर आउनुभएको एक्सपर्टिजहरू हुनुहुन्छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, तर त्यहाँ काम गरिरहँदाखेरि तपाईँहरूलाई आत्मसम्मान भयो कि भएन भन्ने कुरा मूलभूत कुरा हो। यहाँ हामी काममा काम गर्दाखेरि मलाई लाग्छ तपाईँहरू सबैजना खुसी हुनुहुन्छ। हामी पुरस्कार पनि दिने गरेका छौँ, पुरस्कृत पनि गर्ने गरेका छौँ, मोटिभेसन पनि दिन्छौँ, हामी ज्ञानगुणको कुरा पनि सिकाइरहेका छौँ। तपाईँ यहाँ काम गर्दा एउटा अनुशासनमा बस्नुहोस्, अनुशासनमा रहनुहोस् भनेका छौँ। मदिराको सेवन गर्ने केही साथीहरू पहिला यहाँ हुनुहुन्थ्यो, उहाँहरूले अहिले आफ्नो मदिरा पनि छोडेर एउटा राम्रो सन्देश दिनुभएको छ। यहाँ दुःख गरेको कमाईको पैसा तपाईँको घरमा चुलो बल्ने काम गरेको छ, छोराछोरीलाई पढाइरहनु भएको छ, छोराछोरीको उज्जवल भविष्य भइरहेको छ। आज यति धेरै साथीहरू यहाँ हामी काम गरिरहेका छौँ, दुई चार पैसा कमाएर तपाईँको घर चल्ने काम गरेको छ। तपाईँको भविष्य उज्जवल होस् भन्ने कामनाका साथ पनि हामीले यो परियोजना आँट गरेका हौँ। तपाईँ कल्पना गर्नुहोस्, यतिखेर विदेशी भूमिमा कैयौँ साथीहरू दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ। तपाईँहरू त्यो एउटा बाध्यता हो। बाध्यताको कारणले विदेशिनु परेको छ, राजनीतिक अस्थिरताको कारणले विदेशिनु परेको छ, देशको अवस्थाले विदेशिनु परेको छ। परिवारका सदस्यहरू छोडेर कसलाई पो विदेशी भूमिमा दुःख गर्ने रहर हुन्छ र चाडबाडमा पनि आफन्त आफ्नो परिवार चाहिँ मिस गरिरहँदा कति पीडामा हुनुहुन्छ होला हाम्रा दाजुभाइ दिदीबहिनीहरू। तर तपाईँहरू त आफ्नै देशमा हुनुहुन्छ, यही रोजगारी पाइरहनु भएको छ, दुःख सुख साटफेर गरिरहनु भएको छ। बेला बेलामा केही साथीहरू घर जाँदै आउँदै गरिरहनु भएको छ, आफ्नो परिवारलाई भेटिरहनु भएको छ, आफ्नो आफन्तलाई भेटिरहनु भएको छ। यही मातृभूमिमा, यही धरतीमा चाहिँ यसरी चाहिँ एउटा रोजगारीको वातावरण सिर्जना भइरहँदाखेरि तपाईँहरूले पनि के महसुस गर्नु पर्यो भने यो साँच्चीकै यो माटोका लागि, यो धरतीका लागि हामीले यो काम गर्ने मौका पायौँ, यो अवसर पायौँ भनेर तपाईँहरूले एकचोटि भगवान्लाई सम्झिनुहोस्, एकचोटि आफूलाई सम्झिनुहोस्, आफ्नो परिवारलाई सम्झिनुहोस् र मेरो भविष्य यहाँ छ, मैले बनाउने हो यो देश र म रङ्गशाला बनाइरहँदाखेरि भोलिका दिनमा मेरो रगत र पसिनाले बनेको रङ्गशाला भन्दा साँच्चीकै तपाईँलाई गर्वको महसुस हुनेछ। हामी अरू तपाईँहरूलाई केही पनि सिकाउँदैनौँ, हामी यहाँ एउटा सकारात्मक कुरा मात्रै सिकाउँछौँ तपाईँलाई, तपाईँकै लागि हो। कसैले ठगिरहनु भएको छ भने तपाईँको जिन्दगी आफैले आफूलाई ठग्ने हो। उज्जवल भविष्य होस् भनेर हामीले कामना गरिरहँदा पनि तपाईँ नठगिनुहोस् भन्न पनि चाहन्छु। र हिजो जो जो साथीहरूले जहाँ जहाँ काम गर्नुभएको थियो र विशेष गरी हामीले पिसिसी ढलान 471 मिटरको ढलान गरिसकेका छौँ। जमिन मुनिको काम भएको कारणले गर्दाखेरि देखिने काम त्यस्तो धेरै भए जस्तो लाग्दैन, तर जुन काम हामीले गरेका छौँ त्यो काम यति छोटो समयमा सम्पन्न गर्नका लागि निकै धेरै गाह्रो र निकै धेरै कठिन थियो। हाम्रो सिस्टमले मात्रै त्यो काम यति छोटो समयमा सम्पन्न भएको हो। र डन्डीको काम अन्तर्गत आरसिसी ढलानको काम लगभग अब 3 दिनभित्रमा हामी सिद्धाउँछौँ, होइन? 3 दिनभित्रमा सिद्धिन्छ नि? हो, 3 दिनभित्रमा हामी चाहिँ त्यो आरसिसी ढलानको काम सिद्धाउँछौँ। र आजबाट हामी जुन सेरवाल लागेको छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। हिजो मैले एक चरण सबैले काम गरेको हेरेँ, हेरि नै रहेको हुन्छु। यहाँ म व्यस्त पनि हुन्छु, कोही सहयोगी महानुभावहरू आउनु भएको हुन्छ, उहाँसँग म उहाँहरूको स्वागत पनि जान्छु। यहाँ हिजो एउटा च्यारिटी म्याच पनि थियो, त्यो म्याचमा पनि म आफै उपस्थित भएको थिएँ। विभिन्न आमा समूह, टोल विकास संस्थाबाट चाहिँ यहाँ सहयोग गर्न आइरहनु भएको छ। त्यसैले गर्दा म तपाईँहरूको सबै काममा सबै सँगसँगै त आजभोलि अलिकति व्यस्त छु, तथापि म हिजो सबैतिर एकचोटि त म सबैतिर राउन्ड मार्छु, सबैतिर हेर्छु बुझ्छु। हाम्रो सुपरभाइजर, ओभरसियर, इन्जिनियर साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूबाट म सबै हामी बेलुका समीक्षा हुन्छ, समीक्षा बैठकबाट हामीले बुझेअनुसार र मैले हेरेअनुसार र जसले फर्माको काम गर्नुभएको छ उहाँहरूले एकदमै इमान्दारपूर्वक राम्रो काम गर्नुभएको छ। फर्मा र डन्डीको काम गर्ने साथीहरूका नाममा एकताल जोरदार ताली पड्काइदिउँ। र हिजो केही समय अलिकति होल्ड पनि हुन गयो, त्यो प्राविधिक कठिनाइको कारणले प्राविधिक त्रुटि हुन गयो हाम्रो तर्फबाट, मेसिन चाहिँ टाइममा नचलेको कारणले गर्दाखेरि हाम्रो टार्गेट अनुसारको हिजो काम हुन सकेन। र ढलानको काम गर्ने साथीहरू अलिकति आफ्नो स्पिडलाई बढाइदिनु होला। एकचोटि ढलानको काम गर्ने साथीहरूमा अलिकति त्यो अलिकति जोसले अलिकति तागतले गर्नुपर्ने चिज भएको कारणले तपाईँहरूले खाने खानेकुरा, तपाईँहरूको दैनिकी र काम गरेर जानुभएको छ, बेलुका तपाईँहरू टाइममा सुत्ने गर्नु पर्यो। र यो ढलानको काम गर्ने साथीहरूको नाममा पनि एकचोटि जोरदार ताली पड्काइदिउँ। र यहाँ स्थानीय जो जो मिस्त्री साथीहरू हुनुहुन्छ उहाँहरूको काममा अहिलेसम्म मैले त्यस्तो धेरै खोट लाउने काम देखेको छुइनँ र उहाँहरूको नाममा पनि एकचोटि जोरदार ताली पड्काइदिउँ। र नयाँ आउनुभएका साथीहरूलाई पनि हामी सबैजनाले ताली पड्काएर स्वागत गरौँ। र विशेष गरी बाँके, बर्दिया, दाङ, सल्यान, रोल्पा देशका विभिन्न ठाउँबाट चाहिँ यहाँ काम गर्नका लागि, अभियन्ता बन्नका लागि रङ्गशाला बनाउनुपर्छ, बन्नुपर्छ भनेर आउनुभएका, त्यो मन भएका, त्यो इच्छा भएका र जसको परिवारले मेरो श्रीमान, मेरो दाई, मेरो भाइ त्यहाँ काम गर्दाखेरि एउटा देश बनाउने काम हुन्छ, देशका लागि केही गर्ने भनेर चाहिँ परिवारका सदस्यले खुसीका साथ बिदाई गरेर पठाउनु भएको छ। म तपाईँका परिवार, तपाईँलाई जन्म दिने बुवा आमा र तपाईँका चाहिँ आफन्त, तपाईँका छोराछोरी सबैलाई पनि म यहीँबाट सम्झन चाहन्छु कि तपाईँको बुवा आमा महान हुनुहुन्छ। त्यही महान बुवा आमाको कारणले आज हामी छौँ। संसारमा आमा बुवा भन्दा प्यारो कोही पनि हुँदैन। बुवा आमालाई सधैँभरि हामीले सम्झिनुपर्छ। बुवा आमाको आशीर्वाद बेगर हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले हामी जो जो ठाउँबाट आफ्नो बुवा आमा, आफ्नो परिवार छोडेर यहाँ छौँ, हामी कोही पनि यहाँको छैनौँ। हामी अन्तैबाट आएका छौँ, तर केही गर्न भनेर आएका छौँ। हाम्रा साथीहरू यहाँ अहिले सङ्ख्यात्मक हिसाबमा हामी यतिजना उपस्थित छौँ र हाम्रा कर्मचारी साथीहरू जो दैनिक रूपमा खटिनु भएको छ, तपाईँ सबैप्रति म नमन व्यक्त गर्न चाहन्छु र म माफी पनि चाहन्छु। बिहान बिहानै धुर्मुसले यसरी दुःख दिइरहेको छ भन्ने हिसाबमा नसोचिदिनु होला। धुर्मुसले जे गरिरहेको छ देशका लागि गरिरहेको छ। आफू रित्तिएर आफू सिद्धिएर भए पनि देश बनाउनु पर्छ, समाज एकीकरण गर्नुपर्छ, समाज रूपान्तरण गर्नुपर्छ भनेर लागिरहेको टेलिभिजनको पर्दामा हेरेको धुर्मुस, उसको कलाकारितालाई माया गरेको धुर्मुस आज सामाजिक काम अन्तर्गत हामीसँगै छ। हामी मजदुर साथीको पीडा बुझिरहेको छ, श्रमिक साथीहरूको पीडा बुझेर काम गरिरहेको छ भन्ने हिसाबमा मलाई तपाईँहरूले मनमनै गाली पनि गर्न सक्नुहुनेछ, मनमनै सम्मान पनि गर्नु सक्नुहुनेछ। अझ म त भन्छु, मलाई तपाईँहरूले गाली नै गर्नुहोस्, म अझै सुध्रिनै जानेछु। म जति तपाईँहरूले चाहिँ मलाई जुन प्रकारको ऊर्जा दिनुहुन्छ, म त्यही प्रकारको ऊर्जा अनुसार अगाडि बढ्नेछु र भोलिका दिनमा एक दिन प्रमाणित हुनेछ, साँच्चीकै धुर्मुस त हाम्रै लागि जन्मेको रहेछ, हामी श्रमिककै पीडा बुझ्नका लागि जन्मेको रहेछ र हामी नेपालीकै भावनालाई बुझ्न जन्मेको रहेछ भन्ने हिसाबमा तपाईँहरूलाई पनि एक दिन गर्वको महसुस हुनेछ। म प्रमाणित गराउनका लागि हिँडेको छु र म अरू केही पनि सोच्दिनँ, मलाई अरू केही पनि म सोच्दिनँ। एउटै चिज बनाउने हो, बनाउने हो, बनाउने हो। निदाको बेलामा मात्रै म रङ्गशाला बिर्सिन्छु होला, अरू बेला म रङ्गशालामै हुन्छु, अरू बेला म तपाईँहरूसँगै हुन्छु, तपाईँहरूका पीडामै हुन्छु। त्यसैले कसैलाई केही लागेको छ भने कृपया हामीलाई जानकारी गराउनु होला। हामी हरेक दिन समीक्षा गर्दै, ब्रिफिङ गर्दै तपाईँहरूलाई काममा अगाडि बढाइरहेका छौँ। सबैजनालाई ठिक छ मेरो कुरा? ठिक छ? हामी सबैजना बनाएर मात्रै जाने हो नि, होइन? हो? सबैले एकसाथ भनौँ, बनाएर मात्रै जाने हो नि? हो। यसरी तपाईँहरूको तागत, तपाईँहरूले दिएको चाहिँ हौसलाको कारणले हामी निरन्तर अगाडि बढिरहेका छौँ र सधैँ झैँ अब हामी एकछिन जिउ तताउनेछौँ। सबैजना सिधा लाइनमा बस्नुहोला। हामी किन जिउ तताउँछौँ भन्दाखेरि डाइरेक्ट काममा जाँदाखेरि हाम्रा हातखुट्टाका जोर्नीहरू तलमाथि हुन सक्छ। त्यसैले एकचोटि सबैजनाले यसरी चाहिँ हातलाई यसो गर्नुहोस्, सबैजना तनक्क तन्काउनुहोस्, सिधा गर्नुहोस्। फेरि यो अलिकति एक्सर्साइज भन्ने चिज तलमाथि पऱ्यो भनेदेखि चाहिँ गडबड पनि हुन सक्छ, होस पुऱ्याएर चाहिँ गर्नुहोला। जाडो छ, चिसो बढेको छ, तराईमा शीतलहर चलिरहेको छ, धेरैतिर जाडो बढेको छ र आफ्नो घरमा पनि भन्नुहोला, न्यानो भएर बस्नुहोस् भन्नुहोला। म यहाँबाट कमाएर पैसा पठाइदिन्छु, ज्याकेट ला, स्वेटर ला, छोरा बुढी होइन भन्नुहोला। केही समयपछि तपाईँहरूले आफ्नो यहाँ काम गरेको दुःखको पसिनाको कमाइ पाउनु नै हुनेछ। सिधा गर्नुहोस्, यसरी हात सिधा गर्नुहोस्, एकछिन यस्तै गरिरहनुहोस् सिधा। यहाँ अलिकति यहाँ बिचमा अलिक सिधा छैन, यो हाम्रो दैनिकी हो, अहिले मात्रै गरेको होइन। फेरि सिधा आउनुहोस्, म यहाँबाट देखाउँछु। यताको साथीहरू पनि सिधा आउनुहोस्, सिधा, फेरि यस्तरी बिस्तारै यता जानुहोस्, फेरि सिधा आउनुहोस्, यता जानुहोस्। 10 चोटि गरौँ। कतिको ढाड कडाङ कुडुङ पनि गऱ्यो होला, पड्किनु पर्यो, नपड्किकन चाहिँ गाह्रो हुन्छ। एकैचोटि गएर सिमेन्ट बोक्दाखेरि, बालुवा गिटी रोडाको काम गर्दाखेरि, डन्डीको काम गर्दाखेरि, फर्माको काम गर्दाखेरि अलिकति तपाईँहरूमा चाहिँ तातेन, जिउ तातेन, तपाईँहरूको जोर्नीहरू खुलेनन् भनेदेखि भोलिका दिनमा यसले अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ। हुन त हामी यहाँ प्राथमिक उपचार कक्ष पनि छ, यहाँ हामी औषधि उपचार पनि गर्छौँ। कसैलाई गाह्रो साह्रो हुँदाखेरि हामी आफै हस्पिटल पनि लिएर गइरहेका छौँ। अब सबैजनाले सिधा हात गर्नुहोस् र बुढी औँलो माथि ल्याउनुहोस्, यस्तो गर्नुहोस्, यहाँनिर यस्तो गर्नुहोस्। अब यो घुमाउनुहोस्, यो रगड्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। उल्टो गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। अब एकचोटि हात सिधा गर्नुहोस्, अब तल जानुहोस्, बिस्तारै जानुहोस्। केही साथीहरूको हिजो हेलमेटको त्यो फिता अलिकति बाँध्नु होला। 2 3 4 5 6 7 8 9 10 भयो। अब लाइनमा सिधा, गोडाफट सतर्क, गोडाफट सतर्क। सधैँ चाहिँ अब हामी राष्ट्रिय गानका लागि तयारी अवस्थामा रहौँ। राष्ट्रिय गान हामी किन गाउँछौँ? यो एउटा राष्ट्रिय गौरवको परियोजना, आफ्नो आमालाई, आफ्नो मा धरतीलाई, नेपाल आमालाई सम्झेनौँ, राष्ट्रिय गान गाएनौँ भने आफ्नो देशलाई हामीले बिर्सेका हुन्छौँ, गुमाएको जस्तो हुन्छौँ। त्यसैले राष्ट्रिय गान हामी अनिवार्य रूपमा गाउने गरेका छौँ, हाम्रो दैनिकी हो। र राष्ट्रिय गान बजाइदिनका लागि म अनुरोध गर्न चाहन्छु साथीहरूलाई, कृपया राष्ट्रिय गान बजाइदिनु होला। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ल, अब सबैजना हामी काममा जानेछौँ। यो पछाडिपट्टि जहाँ चाहिँ क्यान्टिन बनिरहेको छ त्यसको टोयलेटको काम र त्यो वरिपरिको काम चाहिँ म किशोरलाई अनुरोध गर्न चाहन्छु, त्यो छिटो सक्नुपर्ने छ, किनभने यहाँ धेरै आगन्तुक महानुभावहरू, अवलोकनकर्ताहरू र च्यारिटी म्याचमा आउनुभएका।